नमस्कार। आज फेरि हामी तपाईहरु समक्ष नेताजीको चुटकिला राख्दैछौँ। यसअघि तपाईहरुले तीनटा एपिसोड हेरिसक्नु भएको छ नेताजीको बारेमा। नेताजीको चुटकिला भन्ने क्रममा यसपटक हामीले एउटा समाजसेवी नेताजीलाई लिएका छौँ। एकजना नेताजी समाजसेवा गर्न खप्पिस हुनुहुन्थ्यो। जहाँ पनि सेवा गर्नु पर्यो भने पुगिहाल्ने, आग लागि भए पनि, बिरामी भए पनि, कुनै फङ्सन भयो भने पैसा पनि खर्च गर्ने र दान पनि गर्ने, यस्तो समाजसेवी नेता नेपालमा केही छन् जसले गरिरहेका छन्। त्यसमध्ये एकजना हुनुहुन्थ्यो जो एक दिन अस्पतालमा फलफुल वितरण गर्नको लागि जानुभएको थियो। बिरामीको लागि फलफुल वितरण कार्यक्रममा नेताजी जाने भएपछि हुल बाँधेर कार्यकर्ताहरू जाने नै भए। नेताजी आइसकेपछि अस्पतालका डाक्टर, नर्स सबै पछि लाग्ने नै भयो। तोकिएको समयभन्दा केही ढिलो नेताजी पुगे पनि नेताजी दलबलसहित पुगे। बिरामी पनि आज फलफुल वितरण कार्यक्रम हुने भनेपछि सबै फलफुल आउला भन्ने आश गरेर बसिरहेका थिए। त्यत्तिकैमा फलफुल वितरण कार्यक्रम सुरु भयो। नेताजीले प्लास्टिकको झोलामा राखिएका स्याउ, सन्तोला, केरा, अङ्गुर यी सबै कुराहरू पोका पोका थियो। बिरामी बेड बेडमा थिए। बिरामीलाई बेडैमा गएर नेताजीले फलफुल दिँदै जानुभयो। सबै बिरामी उठेर जराक जुरुक उठ्दै फलफुल लिँदै गरिरहेको अवस्थामा जब एउटा बेड नेरी पुग्यो, त्यहाँ अचम्म भयो, साँच्चीकै अचम्म भयो। किनभने नेताजी आउनुभएको छ, देशको चर्चित नेता, डाक्टर हुनुहुन्छ, नर्सहरू हुनुहुन्छ, तर ती बिरामीले कुनै वास्तै नगरिकन बेडमा आँखा चिम्लेर सुतिरहे। नर्सले उनलाई घचघचाएर उठाउन खोजे, तर उनले चटपट गरेनन्। त्यतिकैमा अब के गर्ने भन्ने भयो। नेताजीको अगाडि डाक्टर साहबको पसिना खलखल छुट्यो। डाक्टरले हतपत बिरामीको नारी छाम्न थाल्नुभयो, के भयो भनेर। सबैजनाको आँखामा भय थियो। सबैजना यो के हुन आँटेको हो, के भएको हो भन्ने सोच्न थालिराख्नु भएको थियो। डाक्टरले यसो नारी छाम्ने बित्तिकै, हुन त त्यो नारीभन्दा डाक्टरको नारी नै धेरै चल्न थालिसकेको थियो। डाक्टरलाई डर पैदा भएको थियो। डाक्टरको मुटु ढुक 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 गरिरहेको थियो। अब नेताले के भनिदिने हुन्, मेरो दुर्गममा सरुवा हुने हो कि जागिर खोसिने हो कि भन्ने डर पनि थियो। नेता भनेपछि सबै डराउँछन् नै, त्यही पनि सत्ताधारी नेता, दुई तिहाई पुगाएको नेता, 5 वर्ष ठ्याम्मै आफूले जे भन्यो त्यही हुन सक्ने खालको नेता, तिनका अगाडि सबै डाक्टर नर्स थरहरी थिए। कार्यकर्ताहरूको उन्माद थियो। कार्यकर्ताहरू नेताले जे भन्यो त्यो मान गर्नको लागि तमतमार भएर बसिरहेका हुन्थे। त्यत्तिकैमा हडबडाएर डाक्टरले, जसले नारी छामिरहेको थियो बिरामीको, डाक्टरले अब किन हो एक्कासी यो बिरामी त मरेछ भन्नुभयो। बिरामी मरेछ भनेपछि सबैले होला होला भन्ने त भयो, किन डाक्टरले भनिसकेको छ। तर बिरामीले आँखा हतपत आँखा खोल्दै भन्यो, डाक्टर साहब म मरेको छैन। जतिखेर बिरामीले म मरेको छैन भनेर भनिरहेको थियो, त्यतिखेर उसले नेताको अनुहारमा हेरेन। उसको अनुहारमा रिस थियो, तर उसले डाक्टरलाई हेरिरहेको थियो। मात्रै डाक्टरको आँखामा हेरेर उसले भनिरहेको थियो।
कि म मरेको छैन भनेर। उसले न त नेतालाई हेर्न चाहन्थ्यो, न त नेताको कार्यकर्ताहरूलाई हेर्न चाहन्थ्यो। बिरामी रिसाएको मुडमा थियो। डाक्टरले मरेको भनिसकेकोले उनले म मरेको छैन भन्ने बित्तिकै त्यहाँनिर नेताजीले भन्नुभयो, डाक्टरले मऱ्यो भनिसकेपछि मऱ्यो मऱ्यो। मान्छे छक्क पऱ्यो। तत्काल अब नेताको कुरामा समर्थन गर्दै नर्सले पनि भन्नुभयो, ए बिरामीलाई हकार्दै भन्नु, ए तिमी जान्ने कि डाक्टर जान्ने, डाक्टर साहबले भनेपछि तिमी मऱ्यो मऱ्यो भनेर। त्यस पछाडि त नर्सले पनि बिरामीको मऱ्यो भन्ने, नेताले पनि मऱ्यो भनिसकेपछि कार्यकर्ताले के भन्यो होला? कार्यकर्ताले ए यो मरेकै हो भनेर हल्ला गरिदियो। किनभनेदेखि उनीहरूलाई नेताले जे भन्छ त्यसलाई समर्थन गर्नु थियो। यो बिरामी अब भन्नुहोस्, बिरामीलाई त्रसित भयो कि म अब नमरेको भए पनि यिनीहरूले मलाई मार्ने भयो भन्ने डर भयो र बिरामी त्यहाँबाट उठेर भाग्न खोज्यो। कार्यकर्ताहरूले पक्रिए, कार्यकर्ताहरूलाई धक्कम धक्का गरेर भाग्न खोज्दाखेरि पुलिसले फेरि रेकी हानेर घेरा हालेर पक्रेर बिरामीलाई गाडीमा हाल्यो। किनभने उसले डाक्टरले नेताले मऱ्यो भनिसकेपछि पनि ऊ बाँचेर निक्लेको थियो। पुलिसलाई बिरामीले के भन्दैछ भन्ने मतलब थिएन, पुलिसलाई त डाक्टरले भनिसकेको छ, त्योभन्दा बढी नेताले भनिसकेको छ। नेताले भनिसकेपछि त्यो अपराधी नै हो जस्तो गरेर उसलाई पक्रेर लगेर फोहोरमा राखिदिए। अब कुरा आयो, जब उनी फोहोरमा गए त्यस पछाडि बल्ल थाहा भयो कि उनको रोग पहिले निको भइसकेको रहेछ। डाक्टरले त पैसा कमाउनको लागि तिम्रो बिरामी उपचार गर्न बाँकी छ, निको भएको छैनौ भन्दै बेडमा राखिराख्ने र पैसा कमाउने धन्दा गरिरहेको रहेछ। उनलाई 2-3 दिन खोरमा राखिसकेपछि खोरमै उनी कराउन थाले, खोरमै उनी अनसन बसे। त्यस पछाडि विपक्षी दलका नेताहरूले त्यसलाई जुलुस लगाए, नारा लगाए, एउटा बिरामीलाई ल्याएर बाँधेको भने, एउटा बिरामी ल्याएर प्रहरीले हिरासतमा राखेको भन्ने कुराहरूमा जुलुस लगाए, नारा लगाए। त्यस पछाडि ती विपक्षीका मानिसहरू पनि के न्यु पाउँ पनिका भुकाउँ भने जस्तै जहाँ समस्या हुन्थ्यो त्यहाँ गएर झन् समस्यालाई उकास दिने काम गर्थे। अब त्यो मानिसलाई प्रहरीले छोडेको होइन, किनभने नेताले उसलाई मरेको भनिदिइसकेको थियो, उसले विद्रोह गरेको थियो, अनुशासनहीन काम गरेर त्यहाँबाट भागेको थियो, म मरेको छैन भनेर हिम्मत गरेर भनेको थियो। त्यसो भएकोले हिम्मत गर्नेलाई ठिक लाउनु पर्ने नेताको जुन स्वभाव छ नेपाली नेताहरूको, त्यसले उनीहरूले नेताको आदेश मानेर थुनेर राखिरहेका थिए। ऊ अनसन बसिरहेको थियो खोरमा, प्रहरी खोरमा। यता विपक्षीहरूले जुलुस टायर बाल्ने, जुलुस निकाल्ने, ढुङ्गामुढा गर्ने काम गरिरहेका थिए। यतिकैमा एक दिन देशभरि आन्दोलन चर्केपछि नेतालाई आफ्नो सत्ताको लोभ लाग्न थालेछ। जब सत्तामै केही गडबड हुने भयो अनि मानिसहरू गणतन्त्रभन्दा त बरु राजतन्त्र ठिक छ भनेर कराउन थाले। सडकमा राजतन्त्रवादीहरू पनि घुसपैठ भयो भन्ने कुरा जब चाल पायो नेताले, नेता फेरि त्रसित भयो। उसलाई 2/3 बहुमतको कुनै हिम्मत भएन। सरकार त सरकार हो, सत्तै चेन्ज हुन्छ कि भन्ने डरले हतपत नेताले त्यो बिरामी जो खोरमा थियो उसलाई राजधानी ल्यायो। राजधानीमा लगेर आफ्नो मुख्य दूतहरूलाई उसँग भेट्न पठायो र उसले जे जे मागहरू राख्छ त्यो माग पुरा गरेर उसले त्यो बिरामीलाई आफ्नो अनसन टुटाउन लगायो। त्यस पछाडि त ती जो विपक्षीहरू सडकमा ओर्लिएका थिए उनीहरूले बल्ल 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 फेला परेको एउटा इस्यु जुन इस्यु अर्काको कारणले फेला परेको थियो त्यो माछा माछा भ्यागुतो भएको जस्तो गरेर अब त उम्कियो, अब के पाइन्छ भनेर अर्को इस्यु खोज्नतिर लाग्यो। यतातिर सत्ता पक्षका मानिसहरू अब यो बिरामीसँग गरेका प्रस्तावहरूलाई, मागहरूलाई कागज गरेर सहमत गरे, तर फेरि उसलाई झुलाउन थाले। बरु अदालतको तारिकमा झुल्दा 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 मान्छे दिक्क भएर छोडे जस्तै न्यायालयको तारिक भनेपछि मान्छेहरूलाई दिक्क भए जस्तै, सिडिओ कार्यालयको तारिक भनेपछि मान्छेहरूलाई दिक्क भए जस्तै, यो सरकारको तारिक, सरकारको डेट आज छ, फेरि 3 दिन पछाडि छ, फेरि 10 दिन पछाडि छ, विभिन्न बहानाले सरकारलाई उसलाई पनि लोथ बनाएर छोड्यो। एक दिन यस्तो घटना भयो, तिनी त्यो बिरामी जो बिरामी साँच्चै नै थिएनन्, किनभनेदेखि उनलाई डाक्टरले अस्पतालमा बिरामी बाँकी नै छ भन्ने बहानाले पैसा कमाउनलाई राखिरहेको अवस्था मात्रै थियो। ती बिरामी साँच्चीकै देशको एउटा ब्रान्ड भएर निक्लिए, उनको नामै बिरामी रह्यो। बिरामी भनेपछि सबैको दिमागमा उसैको अनुहार आउँथ्यो। ती बिरामीले एक दिन के गर्यो भनेदेखि अब यो सरकारको विरोध गर्नको लागि केही नयाँ रणनीति ल्याउनु पर्यो भन्ने कुरो लागे। उनले सरकारले केही कुरा गर्दैन भन्ने भएपछि सरकारको विरुद्धमा फेरि अनसन बस्न खोजे, तर सरकार साम दाम दण्ड भेदको नीतिमा खप्पिस थियो। सरकारले के गर्यो भने उनीहरूलाई एउटा यस्तो ग्रुप खडा गरिदियो जसले त्यो बिरामीको विरुद्धमा आवाजहरू उठाउन थाले, तिनको विरुद्धमा विभिन्न मागहरू राखेर उनीहरू पनि अनसन बस्न थाले। हुँदाहुँदै ती विरोधी ग्रुपले त्यो अर्को बिरामीलाई जसको फलफुल वितरणदेखि कार्यक्रमदेखि बिरामी भएको मानिस, त्यसलाई मार्ने, त्यसप्रति त्यसलाई दमन गर्ने भनेर विभिन्न किसिमको कार्यक्रम गर्ने, पत्रकार सम्मेलन गर्ने, हल्ला गर्ने गरिसकेपछि सरकारले अब नयाँ डबल रोल खेल्न खोज्यो। सरकारले उसलाई हामी बचाउँदैछौँ भन्ने कुरा गर्नको लागि सरकारले त्यो बिरामीलाई सुरक्षाको लागि भनेर आफ्नो हिरासतमा लिने प्रयास गर्यो, अथवा आफ्नो सुरक्षाको लागि उसको सुरक्षा दिनको लागि उसको घरमा वरपर नजरबन्द जस्तो राख्यो। कहीँ जानुभन्दा अगाडि सुरक्षा निकायहरू लस्कर लागेर जान्थे उसको अघि पछि, किन उसको सुरक्षा नगऱ्यो भने आफ्नो सत्ता नै परिवर्तन हुन्छ भन्ने उनीहरूलाई ध्येय थियो। तर भित्रभित्र के थियो भनेदेखि त्यो जुन ग्रुप आफैले खडा गरेको छ त्यसले त्यसलाई टप्काइदिए पनि हुन्छ भन्ने शब्द अथवा मारिदिए पनि हुन्छ भन्ने शब्दमा उनीहरू भित्रभित्रै लागिरहेका थिए। नभन्दै त्यही सरकारले एकातर्फबाट उसको सुरक्षा गरेको जस्तो जनतालाई देखाउन खोज्ने, अर्को तर्फबाट त्यही सरकारले फन्डिङ गरेर ती मानिसहरूलाई जसले त्यो बिरामीको विरोध गर्दै थियो उनीहरूलाई फन्डिङ गरेर त्यसलाई छिटो मार छिटो मार भन्न पनि लाग्ने। यो टोल पोलिसी खेल्दा खेल्दै खेल्दा खेल्दै अब विपक्षी पार्टीका मानिसहरू बिरामीको पक्षमा लागेका थिए। केही पार्टीहरू पैसाको लोभले, केही नेताहरू केही फाइदाको कारणले, स्वार्थको कारणले, जातीय कारणले अथवा आर्थिक प्रलोभनमा परेर अथवा विदेशीहरूको प्रभावको कारणले ती जो डाक्टरले मरेको भनेको बिरामी जुन थियो त्यो बिरामी जो साँच्चीकै एउटा ब्रान्ड भइसकेको थियो, कोही त्यसको पक्षमा लागे, कोही त्यसको विपक्षमा लागे। तर त्यो पक्ष र विपक्षमा लाग्ने कुनै सैद्धान्तिक कुरा बुझेर, आदर्श कुरा बुझेर भन्दा पनि कुन पक्षमा लाग्दा आफूलाई फाइदा हुन्छ त्यसको आधारमा लागे। पुरा देशकै जनमत दुईतिर बाँडियो। अब आफ्नो शक्ति प्रदर्शन गर्ने क्रममा त्यो बिरामीलाई घरि उसले आफ्नो पक्षमा लगेर केही बोल्न लगाउने, उकास्ने, यतातिर मार्छु त्यसलाई झुन्डाउनु पर्छ भनेर अर्को पक्षले भन्ने हुँदाखेरि यता मार्छु र झुन्डाउनु पर्छ भन्नेको कुरा सुनेर ऊ आतङ्कित हुन्थ्यो, डराउँथ्यो। कतै डङ्ग आवाज आउने बित्तिकै ला मलाई नै केही गर्न आँट्यो कि भन्ने डर पनि उसलाई हुन थाल्यो। उतातिर उसको पक्षका मान्छेहरूले उसलाई ब्रान्ड बनाएर आफ्नो स्वार्थ पुरा गर्नुतिर लागे। दुवैतिर उसको तानातान भयो। शारीरिक रूपमा तानातान नभए पनि मानसिक रूपमा ऊ तानातान तानातान भएर उसलाई न त गोली नै हान्नु पर्यो, न त उसलाई मार्नु नै पर्यो, न त उसलाई कुनै उपचार नै गर्नु पर्यो। एक्कासी एक दिन एउटा यस्तो खबर फैलियो, रुमर फैलियो कि उनी मरे। सरकारले यो मार्नेहरूले जुन षड्यन्त्र गरे तिनीहरूलाई कारवाही गर्छु भनेर विज्ञप्ति निकाल्यो। उतातिर विपक्षीहरूले सरकारले मारेको हो भनेर आरोप लगाउँदै सडकमा आन्दोलन गर्न थाले। एकातर्फ सरकार भन्छ विपक्षीले षड्यन्त्र गरेर मारेर हाम्रो सरकारलाई बदनाम गर्न खोजिरहेको छ भन्ने, उता विपक्षीहरू सरकारले मारेर आफ्नो स्वार्थ पूर्ति गर्यो भन्ने। यो दुईटा होडमा जब देशमा आगो बल्न थाल्यो, मानिसहरू मर्न थाले, जुलुस निक्लियो, त्यस पछाडि त्यो देशको संविधान नै जलाउन थाल्यो, त्यो देशको सरकारी भवनहरू जलाउन थाल्यो, त्यो देशको सुरक्षा निकायहरूमाथि टार्गेट गरियो, कहीँ बम फ्याँकियो, कहीँ गोली चल्यो। सर्वसाधारण मानिसहरू डरले घरबाट ननिक्लिने भए। जुलुस रोक्नको लागि कर्फ्यू लगायो सरकारले। कर्फ्यू उल्लङ्घन गर्दै विपक्षी दलले ठुल्ठुलो नारा लगायो। यतिकैमा विपक्षी र सत्ता पक्ष दुवै लड्दा लड्दै तेस्रो शक्ति त्यहाँ यसरी प्रवेश गर्यो जसले दुवै पक्षलाई ट्वाल्ल परेर हेर्ने बनाइदियो र सत्ता आफ्नो हातमा लियो। त्यस पछाडि त्यो बिरामी जो मरेको थियो उसको लासको राजनीति दुईटा पक्षले त गरिरहेकै थियो, सत्ता पक्ष विपक्षले, वा तेस्रो पक्षले उसको लासलाई राजकीय सम्मानका साथ देशको एउटा सबैभन्दा महत्त्वपूर्ण शहीदको जस्तो मान्यता दिएर उसको एउटा भिआइपी अथवा भिभिआइपी विशिष्ट तरिकाले उसको दाह संस्कार गरियो, उसको धार्मिक परम्परा अनुसार दाह संस्कार गरियो, जसले गर्दा मानिसहरूले सोचे ओहो यो त कसको चाल हो, सत्ता पक्षको चालमा त्यो मर्यो अथवा विपक्षको तालमा त्यो मर्यो अथवा नयाँ शक्ति जुन उदाएर सत्तामा पुग्यो त्यसको चालमा त्यो मर्यो। तिनटैको चालमध्ये कसको चालमा साँच्चीकै त्यो मरेको भन्ने कुरा छानबिन गर्नको लागि सरकारलाई दबाब पर्यो। नयाँ सरकारले एउटा छानबिन आयोग गठन गरिदियो, बिरामी कसरी मरे भनेर। अब त्यो छानबिन आयोगले आफ्नो काम सुरु गर्ने भयो। काम सुरु गर्दा छानबिन आयोगले सबभन्दा पहिले त त्यो बिरामीमा हुँदा जसले फलफुल वितरण गरेको थियो, त्यो फलफुल वितरण गर्ने क्रममा जसले उसलाई मर्यो भनेको थियो, जसले उसलाई तिमी जान्ने कि डाक्टर जान्ने, तिमी जान्ने कि नेता जान्ने भनेर भनेको थियो, अथवा उस सँगसँगै हिँडेका जो डाक्टर, नर्स, नेता अथवा उनका कार्यकर्ताहरू थिए, कोही सुरुमा गएर तिनीहरूलाई झ्यापझिप्प पक्रेर ल्याएर थुनामा राखेर उनीहरूसँग बयान लिने क्रम सुरु गर्यो। अर्थात् कदेखि ग्यासम्म भएको घटनाहरूमा कारणकै खोजी गर्नको लागि क अथवा कुन सुरुको स्टेजको घटनाबाट उसले सुरु गर्ने भयो। जब तपाईँलाई थाहा छ, जब त्यो फलफुल वितरण कार्यक्रमदेखि आयोगले छानबिन सुरु गर्छ भने यो आयोगलाई कति दिन लाग्छ होला यसको सत्य तथ्य पत्ता लगाउनलाई। त्यसैले आज हामी तपाईँलाई यो छानबिन आयोग गठन भएको, र फलफुल वितरण कार्यक्रममा सहभागी सबैलाई झ्यापझिप पक्रेर ल्याएर थुनेर बयान लिन थालेको सम्मको यो कथा तपाईँहरूलाई सुनाएर बाँकी कुराहरू कसरी कसरी उनले सत्तामा भएकाले विपक्षी अथवा त्यतिखेर सरकारमा भएको पक्ष दुइटैका आफूलाई चाहिने मान्छेहरूलाई कसरी बचाए र नचाहिनेहरूलाई कसरी तह लगाए भन्ने कुराको बारेमा विस्तृत रूपमा अर्को एपिसोडमा हामी कुरा गर्नेछौँ। अहिलेलाई धन्यवाद।